पालिका बहसमा संविधान सभा सदस्य तथा जीविस महासङ्घका पूर्व अध्यक्ष र विकेन्द्रीकरण आन्दोलनका नेता कृष्णप्रसाद सापकोटा हुनुहुन्छ। सापकोटाजी,
हजुर,
तपाईँलाई पालिका बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब देशभरका धेरै स्थानीय सरकार निमित्त प्रमुखको भरमा चलेको छ, यसको समाधानको उपाय के छ?
हजुर, यसको समाधानको उपाय भनेको संविधान त प्रत्येक तहका सरकारको आफ्नो कर्मचारी प्रशासन आफ्नै हुन्छ भनेर भनेको छ संविधानले। संविधानको धारा 285 र अनुसूचीहरूले प्रष्ट गरेका छन्। अब तदनुकूल ढङ्गले प्रत्येक तहका सरकारले आफ्नो कर्मचारी व्यवस्था आफै गर्न पाउने व्यवस्था गरिदियो भनेदेखि यसको समाधान त्यही हो, नत्र जहिलेसुकै पनि अब 200-250 प्रमुख प्रशासकीय अधिकृत खाली भएको पाउँछौँ हामी स्थानीय तहमा।
होइन, खाली छ 237 स्थानीय त निमित्तको भरमा छ क्या, मसँग तथ्याङ्कै छ हातमा।
हो, अब त्यो चाहिँ जहिलेसुकै पनि भइरहन्छ, त्यो कहिले पनि नेपाल सरकारले पुरा गरेको अवस्था छैन। इतिहासदेखि अहिलेसम्म हेर्दा पहिला चाहिँ स्थानीय निकाय हुँदाखेरि पनि अवस्था त्यस्तै हुन्थ्यो, अब अहिले स्थानीय सरकार हुँदा पनि अवस्था त्यस्तै छ। त्यो नेपाल सरकारले कहिले पनि पुरा गर्न सक्दैन त्यो कुरा। त्यस कारणले यो कुरालाई छोड्नुपर्छ, संविधान अनुकूल देश चलाउनुपर्छ, कानुनको शासन विधिको शासन हामी भन्छौँ, त्यो अनुकूल चल्नुपर्छ भन्ने लाग्छ।
स्थानीय तहमा मनपरी तन्त्र छ होइन, भ्रष्टाचार संस्थागत हुँदै गएको छ, तपाईँले पनि राम्रोसँग हेर्नु भएको छ, आँगनमा सिंहदरबार छ, व्यथितिको चाङ छ नि त होइन र?
अब भ्रष्टाचार सबै तहमा छ, राम्रा काम पनि भएका छन्, स्थानीय सरकारका राम्रा काम पनि धेरै भएका छन्। अहिले आधारभूत स्वास्थ्यको क्षेत्रमा सबभन्दा धेरै प्रगति स्थानीय सरकारहरूबाटै भएको छ। हिजो चाहिँ के पनि उपचार नपाउने, म मुगु जाँदा मुगुको मान्छेले चाहिँ एक्सरे गर्नुको निम्ति हेलिकप्टर चढेर सुर्खेत आउनु पर्थ्यो। अहिले चाहिँ कमसेकम चाहिँ कतिपय त पालिका स्तरमा नै एक्सरे गर्न सक्ने अवस्थाहरू चाहिँ विद्यमान भएको छ। आधारभूत स्वास्थ्यको क्षेत्रमा चाहिँ ठुलो एउटा परिवर्तन भएको छ। शिक्षाको क्षेत्रमा पनि हिजोको भन्दा धेरै राम्रोहरू भएको छ। पूर्वाधारको क्षेत्रमा त धेरै ठुलो फड्कोहरू मार्दैछ स्थानीय पूर्वाधारको क्षेत्रमा। त्यस कारणले अब के गल्ती छन् पनि छन्, कमजोरी पनि छन्, खराब काम गर्ने पनि छन्। खराब काम गर्नेहरूलाई त शासन प्रणालीले दण्डित गर्ने प्रणाली छ नि त हाम्रो त, होइन? नियन्त्रण र सन्तुलनको सिद्धान्त छ, त्यो नियन्त्रण
होइन सापकोटाजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि कर्मचारीलाई गाउँ गाउँमा जानको लागि हामीले वातावरण बनाउन सकेनौँ, किन गएनन् कर्मचारी गाउँ गाउँमा?
होइन। गाउँमा जान वातावरण नबनाएको कुरा चाहिँ आंशिक रूपमा थोरै मात्रै होला, गाउँ गाउँमा पठाउँदै पठाइएन। अझ धेरै भन्नुहुन्छ भने दुर्गमतिर त प्रमुख प्रशासकीय अधिकृत चाहिँ पठाउँदै पठाइँदैन, अनि यही सुगमतिर चाहिँ यताउति चाहिँ अलिअलि पठाउने कामहरू गरिन्छ।
अब त्यहाँ राजनीतिक दबाब हुन्छ, राजनीतिक हस्तक्षेप हुन्छ नि त, आफ्ना मान्छेहरूलाई लिएर जान चाहन्छन् मेयरले, गाउँपालिका अध्यक्षले, उपमेयरले, स्थानीय तहको छ नि त्यहाँ पनि हालिमुहाली छ।
त्यो होइन। अब राजनीतिक हस्तक्षेप र राजनीतिक दबाब, राजनीतिक हस्तक्षेप भन्ने कुरा त राजनीति त सर्वत्र छ नि। यहीँको चाहिँ केन्द्रको मन्त्रीले चाहिँ एउटा सचिव फेरे फेरे हुन्छ होइन। अब त्यो त नेपाल सरकारले पठाएको कर्मचारी हो। त मलाई लाग्छ त्यो गर्नु ठिक होइन। स्थानीय सरकारका मान्छेले पनि म यो चाहिँ मान्छे राख्दिनँ, यो चाहिँ राख्छु भन्नु उनीहरूको पनि ठिक होइन कुराहरू, त्यसलाई सच्याउनु पर्छ। तर सबभन्दा पहिला सच्याउनु पर्ने कुरा त यो अधिकार क्षेत्र कसको, त्यहाँको कर्मचारी राख्न पाउने अधिकार कसको, किन नदिएको भन्ने कुरा चाहिँ पहिलो प्रश्न हो जस्तो लाग्छ मलाई।
होइन, अधिकारको बारेमा पनि लडाइँ छ सापकोटाजी, प्रश्नहरू त धेरै उठान भएका छन्, जस्तो मन्त्री भानुभक्त जोशीकै भनाइ छ होइन, 10वटा उपमहानगरपालिकामा चाहिँ छैनन् प्रशासकीय अधिकृत, अनि 116 नगरपालिकामा छैनन्, 111 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्।
हजुर,
यस्तो अवस्थामा देश चलेको छ होइन, सरकारलाई कुनै चासो छैन, चिन्ता छैन, स्थानीय सरकारको प्रभावकारिताको बारेमा पनि प्रश्नहरू उठेको छ, नउठेको होइन। अहिले तिनताको सरकारको काम कारबाही ठिक तरिकाले भइरहेको छ त?
अब तपाईँ तुलनात्मक हिसाबले भन्नुपर्छ, हामीले विश्लेषण गर्नुपर्छ। सबै 100% राम्रो छ म भन्दिनँ, तुलनात्मक हिसाबले कुरा गर्दाखेरिमा स्थानीय सरकारले तुलनात्मक हिसाबले राम्रो गरेका छन् भन्ने चाहिँ निष्कर्ष निक्लिन्छ।
होइन, कसरी राम्रो गरेको छ भन्ने मैले त प्रत्येक जनताको कुराहरू सुनिरहेको छु। मलाई त देशभरिबाट गाउँपालिका नगरपालिकाबाट फोन आउँछ, लौ न हाम्रो गाउँपालिकामा यसो भएन, त्यसो भएन, काम भएन, कुलो खनिएन, यहाँ विकास भएन, शिक्षामा राम्रो किसिमको प्रगति भएन, हामीले चाहेको विद्यालय पढ्न पाएनौँ, स्वास्थ्यमा प्रगति भएन, पूर्वाधारमा सडकमा चाहिँ अब राम्रोसँग ध्यान दिएन स्थानीय सरकारले, राम्रो सडकहरू बन्न सकेन, हिलाम्बे छ, बर्खायाममा त तपाईँलाई थाहा छ कतिपय गाउँपालिकामा सदरमुकाम बाहेक कहीँ पनि गाडीहरू जाँदैन क्या।
अब म तपाईँलाई एउटा सानो उदाहरण मात्र दिन्छु। म भर्खरै एउटा चाहिँ स्याङ्जाको फेदीखोला गाउँपालिकामा गएर आएँ। त्यो फेदीखोला गाउँपालिकाले चाहिँ किसानले उत्पादन गरेको सबै कृषि उपज चाहिँ तपाईँहरू बजारमा धेरै पैसा पाउनुहुन्छ अन्त बेच्नुहोस्, नत्र मेरो मूल्यमा चाहिँ मैले पालिकाले किनिदिन्छु भने चाहिँ सबै कृषि उपज चाहिँ त्यहाँको गाउँपालिकाले चाहिँ किनिदिन्छ र उसले चाहिँ आफै बिक्री गरिदिन्छ र त्यहाँका किसानहरू ढुक्क छन्। उसले के भन्छ भनेदेखि मेरा छोराछोरी, मेरो शासनप्रति मेरो भरोसा छ, मेरा आफ्ना छोराछोरी चाहिँ मेरो आफ्नै यो सामुदायिक विद्यालयमा म पढाउँछु भनेर चाहिँ फेरि डिग्री गरेको मान्छे त्यहाँको गाउँपालिकाको अध्यक्ष पढे लेखेको मान्छे हो। अब यसरी पनि स्थानीय सरकारहरूले राम्रो गर्दै गएका छन्। अब अहिले तपाईँले भन्नुहुन्छ भने हिजोको भन्दा धेरै ठुलो परिवर्तन खानेपानीको क्षेत्रमा भएको छ। एक घर एक धाराको अभियान चाहिँ
तर खानेपानी नपाउने मान्छेहरू पनि छन्, तपाईँलाई थाहा छ। मैले धादिङकै बारेमा बहस गरेको थिएँ, सुन्नुहोस् न।
नपाउने पनि छन्, एकदम यो 100% पुरा भयो भन्दैन, तर पर्सेन्टेजको हिसाबले भन्ने हो भने
अब म धादिङको छ नि, ज्यामरुङ नीलकण्ठ नगरपालिकामा जन्मिएको मान्छे म होइन। मैले एउटा परियोजना लिएर गएको थिएँ त्यहाँ धादिङमा, ज्यामरुङमा, भारतीय राजदूतावासको सहयोगमा, भारतीय सरकारको सहयोगमा।
हो
8 वर्ष भयो त्यो परियोजना अगाडि बढेन। हेर्नुहोस्, स्थानीय सरकारले काम गर्न सकेन। स्थानीय सरकार पनि त कुरा मात्रै गर्छ, गफ मात्रै गर्छ नि त, काम त गर्दैन।
हजुर
मैले त तथ्याङ्क तपाईँलाई दिएको छु
होइन। अब यो समाज द्वन्द्वात्मक छ, द्वन्द्वात्मक ढङ्गले नै हेर्नुपर्छ। सबै ठाउँमा राम्रो नभएको पनि छ, यो कुरा म मान्दछु। तर चाहिँ अधिकांश ठाउँमा चाहिँ अहिले खानेपानीको क्षेत्रमा त एउटा ठुलो फड्को नै मारेको छ। अब केही ठाउँहरू सबै 100% ठिकठाक छ त म भन्दिनँ, सबै ठाउँमा भएको पनि छैन, एकैचोटि हुने सम्भव पनि छैन। तर हामी त्यो गति हेर्ने हो भने चाहिँ नि धेरै सकारात्मक गतिहरू छन्। अहिले त एक घर एक धारा, हिजो चाहिँ हामी एउटा टोलमा एउटा धारा पाउन कठिन थियो, अहिले घर घरमा धाराको अभियान चाहिँ सुरु भएको छ, स्थानीय सरकारले गरेका छन्। यो त राम्रो कुरा हो नि ऋषिजी।
होइन। कृष्णप्रसाद सापकोटाजी, मलाई धेरैले के भन्छन्, लौ न ऋषि धमलाजी तपाईँले बोलिदिनु पर्यो, तपाईँको कार्यक्रम सबैले गाउँमा सुन्छन्, जनताहरू अहिले धेरै समस्यामा छन्, पीडामा छन्। जस्तो बैतडीको जनताले अहिलेसम्म पिउने पानी पाएको छैन, त्यहाँबाट मलाई फोन आयो। अनि कर्णालीको जनताको कुरा गर्नुहुन्छ भने त त्यहाँ पीडा डर लाग्दो छ, कतिपय गाउँपालिकामै धारो छैन। हेर्नुहोस् है, समस्या छ, नभएको होइन। सङ्घीय सरकारले पनि पानीको व्यवस्थापन जसरी गर्नुपर्थ्यो गर्न सकेको छैन। र तपाईँलाई म केही तथ्याङ्कहरू दिन चाहन्छु होइन। एकअर्काको अधिकार क्षेत्र को कुरा आएको छ होइन, दलगत कुरा आएको छ, तहगत कुरा आएको छ होइन, सरकारले हस्तक्षेप गरेर काम गरिरहेको छ भनेर पनि भनिएको छ नि त। फेरि
हो, एकदमै त्यो कुरा हो। अब एउटा तहको अधिकार जस्तो तपाईँ भर्खरै प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्नुभयो, 3 करोडभन्दा घटीका योजना सङ्घले सञ्चालन गर्दैन। तर अहिले त हजारौँ योजना त सङ्घले त 1 लाख मुनिका, 5 लाख मुनिका योजना त राखिरहेको छ सरकारको चाहिँ त्यो
होइन, 1 लाख मुनिको योजनै राख्थ्यो, 99 योजना राख्थ्यो, मैले त तथ्याङ्क दिएको छु,
हो 1 लाखभन्दा मुनिका राखिदियो, 5 लाखभन्दा मुनिका राखिदियो होइन।
1 लाखको राख्थ्यो
अब जुन कुरा त प्रधानमन्त्रीले बोलेको कुरा, संसदमा बोलेको कुरा ठिक हो कि यो अहिले देखिएको कुरा चाहिँ ठिक हो भन्ने प्रश्न छ नि त। त्यस कारणले यहाँ कुन तहले के काम गर्ने, जस्तो चाहिँ काठमाडौँमै एउटा ठुलो विवाद भयो, न्यु रोडको सडक कसको होइन, महानगरको हो कि सङ्घीय सरकारको हो, मातहतको। अब यो न्यु रोडको सडक सङ्घीय सरकारको हुने हो भनेदेखि त्यसै महानगरको सडक कुन हो त्यो त कसले भनिदिने, यो प्रश्न त गम्भीर छ नि। त्यस कारणले क्षेत्राधिकारमाथिको प्रश्न भयङ्कर ठुलो छ। अब स्थानीय सरकारले गर्नुपर्ने काम पनि धेरै छन्। मैले देखेको स्थानीय सरकारले अहिले धेरै गर्न नसकेको काममा भनेको आर्थिक विकासको क्षेत्रमा हो होइन। आर्थिक विकासको क्षेत्रमा चाहिँ स्थानीय सरकारहरू अब लाग्नुपर्छ। हिजो चाहिँ सामाजिक क्षेत्रमा, पूर्वाधार क्षेत्रमा लागे, पूर्वाधार क्षेत्रमा धेरै राम्रो पनि भएको छ।
होइन।
एउटै वडामा चाहिँ दुईटा आधारभूत स्वास्थ्य केन्द्रहरू बनेका छन् अहिले।
रोजगारीको क्षेत्रमा लाग्नु पर्यो, जस्तो सापकोटाजी होइन, रोजगारीको पनि व्यवस्था गर्नु पर्यो, रोजगारीको पनि व्यवस्था गर्नु पर्यो
बाटाघाटा चाहिँ तपाईँले भने जस्तो बाटाघाटा सबै ठाउँमा पिच भएको छैन होला, हिउँदो बर्खे चल्नु भएको छैन होला, तर कमसेकम एउटा सिजनल बाटो भने पनि चाहिँ धेरै ठाउँमा बाटाहरू बनेका छन् होइन। तर अब त्यो बाटो मात्रै बनाउने होइन, बाटोसँग जोडेर आर्थिक क्रियाकलापहरू जोड्ने कुराहरू गर्नु पर्यो। बाटो मात्रै बनाइयो भनेदेखि अनि अब सहरका चाहिँ अब रक्सीका सिसीहरू गाउँमा पुग्छन्, गाउँको उत्पादन चाहिँ गाउँमा आउँदैन, के सहरमा आउँदैन। त्यस कारणले अब चाहिँ गाउँको उत्पादन सहरमा आउनको निम्ति चाहिँ उनीहरूले सडक यातायात र चाहिँ उत्पादनको कुरा चाहिँ सँगसँगै योजना बनाएर लैजानुपर्छ। त्यो कुरामा स्थानीय सरकारका कमीहरू छन् जस्तो लाग्छ मलाई।
होइन। कानुन निर्माण र योजना निर्माणमा कार्यान्वयनमा छ नि समन्वय देखिँदैनन्, फेरि त्यहाँ पनि त समस्या छ नि त।
कानुन निर्माणमा त अहिले त प्रत्येक तहले आफैले कानुन निर्माण गर्छन् एकल अधिकारको क्षेत्रमा। तपाईँले भने जस्तो साझा अधिकारको क्षेत्रमा चाहिँ एउटा समन्वय गर्नुपर्ने व्यवस्थाहरू चाहिँ हाम्रो संविधानले, हाम्रो चाहिँ सङ्घ प्रदेश स्थानीय तह समन्वयता अन्तर समन्वय ऐनले व्यवस्था गरेको छ। अब त्यसको भूमिका चाहिँ सङ्घीय सरकारको हुन्छ भनेको छ। सङ्घीय मन्त्रीको अध्यक्षतामा विषयका समितिहरूको गठन हुन्छ तिनटै तहका सरकारको। अनि त्यो तहमा चाहिँ कसले के नीति बनाउने, कसले के कानुन बनाउने, कसले के कार्यक्रम सञ्चालन गर्न सक्छ, के गर्दा प्रभावकारी हुन्छ। ऐनले के भन्छ भने लागत, दिगोपना वा प्रभावकारिताको हिसाबले कुन तहले गर्दा प्रभावकारी हुन्छ त्यो तहले गर्ने भन्छ। हाम्रो यहाँ त सम्भावै हुँदैन।
भयो जति मै गर्छु भन्छ सबै सङ्घीय सरकारले। अब यस्तो गरेर चाहिँ अब हाम्रो त लागत कस्ट पनि ज्यादै धेरै भयो, हामीले सङ्घीयता महँगो भयो भनेर भन्छौँ। महँगो बनाउने कारण चाहिँ यो चाहिँ सङ्घीय सरकारकै कारणले धेरै महँगो भएको छ भन्ने लाग्छ।
होइन, जस्तो तपाईँले त स्थानीय स्वायत्तताको बारेमा छ नि सधैँ वकालत गर्नुहुन्छ होइन, तर स्थानीय सरकारको काम कारबाहीलाई चाहिँ अहिले ठिक भइराखेको छ भन्ने तपाईँको भनाइ।
अधिकांश अब केही अपवादहरू खराब पनि छन्, म सबै 100% राम्रो छ भन्दिनँ, तर अधिकांश स्थानीय सरकारहरूले राम्रो बाटो पक्रेका छन्, राम्रो गति लिएर काम गरेका छन्, इमान्दारीपूर्वक गरेका छन् भन्ने नै मेरो निष्कर्ष हो।
स्थानीय तहमा पनि धेरै विकृतिहरू त देखिएको छ नि त कृष्णप्रसाद सापकोटाजी।
हो, विकृतिहरू छन्, विकृति बाहिर आइरहेका छन्, केही त भ्रष्टाचारको मुद्दामा जेलै गएका छन् होइन। अब विकृति छँदै छैन म भन्दिनँ, तर चाहिँ यो द्वन्द्वात्मक ढङ्गले हेर्नुपर्छ। अब कसैले खराब गर्यो भने सबै खराब गर्यो भन्ने खालको निष्कर्ष हुन सक्दैन। मैले अघि एउटा उदाहरणै दिएँ होइन। अब अहिले चाहिँ केही इनोभेसनहरू, केही सृजनात्मक कुराहरू भएका छन्। जस्तो तपाईँको इलामको रोङ गाउँपालिकाले चाहिँ अभिभावकलाई शिक्षा दिन्छु, पहिला त्यहाँबाट सुरु गर्छु भनेर थाल्यो। जुम्लाको हिमा गाउँपालिकाले म चाहिँ अभिभावकविहीन बालबालिकालाई आवासीय विद्यालय बनाउँछु भनेर चलायो। अब अहिले चाहिँ अब विद्यालयहरूमा विद्यार्थी छैन भने त्यसलाई मर्ज गर्ने, गाउँ गाउँमा गाडी पठाउने र आवासीय विद्यालय बनाएर सञ्चालन गर्ने, बिजी स्कुलको कन्सेप्टलाई जाने भने त्यो एउटा नयाँ सिराबाट चाहिँ एउटा प्रारम्भ भएको छ काम गर्नको निम्ति। अब यी चाहिँ सकारात्मक कुरा हुन् भन्ने लाग्छ मलाई।
अब तपाईँले राम्रोसँग अध्ययन पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ। यो वर्ष स्थानीय सरकारको कुरा गर्ने हो भने सङ्घबाट पाउनुपर्ने झन्डै 25 अरब समानीकरण अनुदान कटौती गरिदियो। यस्तो गर्न मिल्छ कि मिल्दैन?
यो एकदमै मिल्दैन। यो चाहिँ हाम्रो संविधानको धारा 251 ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। त्यो वित्त आयोगले तिनटै तहको सरकारको खर्चको आवश्यकता कति हुन्छ र भनेर चाहिँ त्यो आधारमा अध्ययन गरेर चाहिँ निर्धारणै उसले गर्न सक्ने अधिकार चाहिँ उसलाई दिएको छ हाम्रो संविधानले। प्रत्येक तहलाई चाहिँ उसले सिफारिस गर्छ, तिमीले कुन तहले चाहिँ कति स्रोत प्राप्त गर्ने राष्ट्रिय स्रोतको रकम भनेर उसले निर्धारण गर्ने भएको हुनाले उसले निर्धारण गरेको अनुकूल चाहिँ सङ्घीय सरकारले दायाँ बायाँ गर्न मिल्दैन। यो चाहिँ गैर संवैधानिक हुन्छ, गैर कानुनी हुन्छ, यो चाहिँ यो स्थानीय सरकारको अधिकारमाथिको अतिक्रमण नै हुन्छ। त्यस कारणले यो कुरालाई सङ्घीय सरकारले सच्याउनुपर्छ, त्यसो गर्नु हुँदैन भन्ने नै मेरो निष्कर्ष हो।
होइन, स्थानीय सरकारले धेरै रकम छन् खर्च नगरी खातामा राखेका छन्, तर केन्द्रको सरकार छ नि, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा ऋण लिएर तलब भत्ता खाइरहेका छन्, त्यहाँ पनि समस्या छ। स्थानीय सरकारले पनि खर्च क्षमता चाहिँ बढाउनु पर्दैन?
बढाउनुपर्छ खर्चको क्षमता, तिनटै तहले बढाउनुपर्छ। सबभन्दा धेरै त सङ्घीय तहले नै खर्चको क्षमता देखाउन सकेको छैन, उसैले बढाउनुपर्छ। तिनटै तहमा यो समस्या छ। तर चाहिँ अब तपाईँको तल्लो तहका सरकारको समस्या के छ भने समयमा चाहिँ निकास आउँदैन। सङ्घले चाहिँ अब दिन्छु भनेको कुरा दिँदैन, अनि दिन्छु भनेको कुरा पनि दिँदाखेरिमा असारको अन्तिमतिर दिन्छ, जति बेला खर्च गर्न सक्ने अवस्था हुँदैन।
त्यसो केन्द्रले चाहिँ सङ्घले चाहिँ अब स्थानीय सरकारलाई पैसै दिएको छैन अहिले पछिल्लो समय, होइन, दिनुपर्ने पैसा दिएको छैन।
हो, एकदम 25 अरब रुपियाँ, करिब करिब 25 अरब भनौँ न, करिब करिब 25 अरब पैसा उसले हिजो दिन्छु भनेको चाहिँ समानीकरण अनुदानको पैसा अहिले दिइरहेको छैन, उसले रोकिरहेको छ। अनि उसले समयमा दिइरहेको छैन भने उसले कसरी खर्च गर्न सक्छ? उसले दिन नखोजेको कुरा स्थानीय सरकारहरूले बुझिरहेका छन्। अब यो नदिनु गैर संवैधानिक काम हो, समयमा नदिनु पनि यो हेलचेक्र्याइँ हो होइन। उसले सच्याउनुपर्छ यस्ता कुराहरू। यो चाहिँ स्थानीय सरकारका, प्रदेश सरकारका अधिकारहरूमाथि चाहिँ नियन्त्रण गर्ने, अतिक्रमण गर्ने गरेर चाहिँ हाम्रो व्यवस्था सफल हुन सक्दैन। व्यवस्थालाई राम्रो बनाउने हो भने सङ्घीय सरकार सबभन्दा पहिले सच्चिनुपर्छ भन्ने लाग्छ।
होइन, संघीयताप्रति जनतामा वितृष्णा बढिरहेको छ, के तपाईँलाई यो संघीयता ठिक छ जस्तो लाग्छ?
सङ्घीयता एकदम ठिक छ, तर हामीले सङ्घीयता ठिक हुनको निम्ति नचाहिँदा खर्चहरू कटौती गर्नुपर्छ, नचाहिँदा संरचनाहरू खराब कटौती गर्नुपर्छ। अहिले सङ्घीय तहमा चाहिँ धेरै अनावश्यक संरचनाहरू खडा गरिएका छन्, कर्मचारी तन्त्र धेरै छ। यो कुरा संविधानले निर्धारण गरेको अधिकार क्षेत्रको आधारमा चाहिँ तिनटै तहमा चाहिँ वितरण हुनुपर्छ। स्वयं नेपाल सरकारले आफैले बनाएको आयोगले चाहिँ कति कर्मचारी राख्ने, कति चाहिँ कार्यालय राख्ने, कति विभाग राख्ने, कति मन्त्रालय राख्ने भनेर सिफारिस गरेको छ। अब आफैले बनाएको चाहिँ आयोगको सिफारिसप्रति भरोसा गर्दैन, त्यो कुरा टेर्दैन सरकार भने अब कसले मान्ने भन्नु न। अनि त्यसैले महँगो भएको हो, त्यसैले मान्छेको विरोध भएको हो। अनि गर्नुपर्ने काम कसैले गर्दैन। जस्तो उदाहरणको रूपमा चाहिँ अब उच्च शिक्षा र प्रदेश विश्वविद्यालय चाहिँ प्रदेशको अधिकार छ। अहिले प्रदेशले चाहिँ सामुदायिक क्याम्पसहरू राम्रोसँग चलाइदिएको भए प्रदेशको आवश्यकता मान्छेले ठान्थे नि।
अब त्यो कुरा प्रदेशले पनि गरिरहेको छैन। केन्द्रीय विश्वविद्यालय सङ्घको अधिकार हो, केन्द्रीय विश्वविद्यालय राम्रोसँग चलाएको भए सङ्घको औचित्यतामाथि प्रश्न उठ्दैन थियो नि। अनि आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय सरकारलाई सञ्चालन गर्न राम्रोसँग दिएको भएदेखि तिनटै तहको काम हुन्थ्यो नि त। अब अहिले तिनटै तह के भन्छ भने म विद्यालय शिक्षामा काम गर्छु भन्छ, अनि त्यसले महँगो भयो नि त, हाम्रो संघीयता महँगो हो, मान्छेको विरोध भयो। अब संविधानले चाहिँ कृषिमा सङ्घको चाहिँ एकल अधिकार छँदै छैन, तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर सङ्घले चाहिँ हाउसहोल्ड लेभलसम्म म आफै पुग्छु भनेर लागेको छ। अब यी कारणले चाहिँ संघीयता महँगो भएको छ, परिणाम दिन सकेको छैन। त्यस कारणले हामीले संविधानले जे जे अधिकारहरू निर्धारण गरेको छ त्यो अनुकूल ढङ्गले चाहिँ हामीले शासन सञ्चालन गर्नु पर्यो। त्यसो हो भने यो संघीयता एकदम राम्रो हो। तपाईँको हुम्लाको एउटा गाउँपालिकाले अहिले 7 करोड रुपियाँ पाउँछ। हिजो 1 लाख रुपियाँ प्राप्त गर्नको निम्ति यहाँ सिंहदरबार धाउनु पर्थ्यो। त यी कुराहरू अहिले चाहिँ प्रदेश तहमा चाहिँ कर्णाली जस्ता प्रदेशमा राम्रो साधन स्रोतहरू पुगेको छ, तिनको निम्ति चाहिएको होइन ऋषिजी संघीयता। अब यहाँ काठमाडौँ वरिपरिलाई संघीयता नभए पनि बरु फरक पर्दैन थियो होला, त्यो ठाउँको निम्ति संघीयताको आवश्यकता हो भन्ने लाग्छ।
Thank you so much Krishnaprasad सापकोटाजी, समय दिनुभयो पालिका बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद ऋषिजी अवसरको निम्ति।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,